ठुलो ठुलो ढुङ्गालाई चाहिँ यसमा हालेर चाहिँ हैन यसरी गराएर भोलि बिहानको लागि चाहिँ फेरि हामीले गोबी सिँचाइ गर्नुपर्छ। Hello everyone, welcome back to my new video. अनि तपाईँहरू चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ। सो अहिले चाहिँ बाहिरमा चाहिँ यो हातमा चाहिँ बच्चाहरू चाहिँ अहिले चाहिँ माथि बाख्राको लागि चाहिँ घाँस काट्न जाँदैछौँ होइन। सो बाटो यस्तो छ यहाँदेखि। अनि आजभोलि चाहिँ एकदमै हरियाली हुँदैछ भनौँ। सो हाम्रो हातमा छ खुर्पा। सो अनि हामी चाहिँ बाख्राले घाँस काट्न जाँदैछौँ होइन, तपाईँले हेर्न देख्न सक्नुहुन्छ। सो यो हो राइस। सो यो रुख हो, त्यही रुख चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ राइस। हामीले चाहिँ बाख्राको लागि घाँस पनि काटिसक्यौँ। अनि सो एभ्री वान, अहिले चाहिँ अब दिउँसोको 3 बजिसक्यो। अनि म भाइ अनि बाबा चाहिँ अब खेतमा आइसक्यौँ होइन, हामीले गोबी लगाउँछौँ। अनि पारी चाहिँ हामीले फुलकोपी, माथि पनि फुलकोपी, अनि यो चाहिँ हाम्रो बनकोपी हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। फिलहालको लागि चाहिँ अब हामीले यहाँदेखि चाहिँ पारी गोबी र त्यहाँदेखि त्यहाँ लगाउनुपर्छ। अनि सो त्यही हो। अब हाम्रो हातमा छ यहाँ कोदाला, कोदालाले चाहिँ यसरी समातेर होइन, अब चाहिँ यहाँ हामीले चाहिँ यो ढुङ्गाले चाहिँ अब साइड गराउने हो, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो ढुङ्गालाई चाहिँ। सो तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो ठुलो ढुङ्गालाई चाहिँ यसमा हालेर चाहिँ होइन, यतातिर चाहिँ अब हामीसँग चाहिँ डोका छैन, अब यो टोकरीमा हालेर अनि तपाईँले हेर्न सक्नुहुन्छ यसरी गराएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी ढुङ्गाले चाहिँ यसमा हालेर होइन, अनि यहाँ फाल्ने हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ ढुङ्गाले चाहिँ टक्कै लगाएर चाहिँ नाली बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो बाबा। सो एभ्री वान, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ त्यो चाहिँ यसरी चाहिँ हामीले काट्नुपर्छ है। छवटा चाहिँ यसमा चाहिँ गोबीको पौधा बिच चाहिँ लाग्ने हिसाबले काट्नुपर्छ। ढुङ्गा चाहिँ लाग्छ एभ्री वान होइन। यसरी म चाहिँ यहाँ पानी सिँचाइ गर्दैछु होइन, अनि बाबाहरू चाहिँ माथि गोबी लगाउँदै हुनुहुन्छ। सो यसरी पानी सिँचाइ गर्नुपर्छ है। एक्लै मान्छे चाहिँ बनिरहेको छैन, मेरो कपडाको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। एक्लै चाहिँ यहाँ पाइप समाते पनि बन्दी बन्दिनँ है। अब सानो बचेको पौधा अनि गाह्रो छ हौ एभ्री वान काम गर्न लागि चाहिँ। हेर्दाखेरि सजिलो हुन्छ र तर काम गर्दाखेरि चाहिँ बहुत एकदम गाह्रो हुन्छ। रातिको 8 बजिसक्यो, म चाहिँ यहाँ अन्ध्यारो हेर्न सक्नुहुन्छ होइन, पानी बन्द गर्न जाँदैछु। अहिलेसम्म सिँचाइ गऱ्यौँ, हालत हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ पानीको जोड चाहिँ यहाँ अगाडि छ होइन, माथि टङ्की छ, अनि यहाँदेखि चाहिँ हामीले पाइप जोडेको छौँ होइन। सो अनि यसको जोइन्ट चाहिँ कहाँ छ होला, यसको बन्द गर्ने जोइन्ट। सो यसको बन्द गर्ने जोइन्ट चाहिँ यही हो, तपाईँले हेर्न सक्नुहुन्छ। तल टङ्कीमा चाहिँ तल चाहिँ मैले पानी बन्द गरिसकेँ। अनि हामीले चाहिँ यहाँ टङ्कीमा चाहिँ पानी हेर्नु पर्छ है, कति छ तपाईँले हेर्न सक्नुहुन्छ। लगभग आधा जति रहेछ पानी टङ्की, तपाईँले हेर्न सक्नुहुन्छ। सो अनि चाहिँ म माथि टङ्कीमा चाहिँ पानी हाल्न जाँदैछु होइन, भोलि बिहानको लागि चाहिँ फेरि हामीले गोबी सिँचाइ गर्नुपर्छ। अनि यस्तो अन्ध्यारो के देखिरहेको छैन है, अनि सो गाह्रो छ यार। सो पानी चाहिँ यहाँ, सो पानीको जोइन्ट चाहिँ यही हो, तपाईँले हेर्न सक्नुहुन्छ। सो पानीको जोड चाहिँ यही हो होइन, यहाँदेखि गएको छ टङ्कीमा, किन आइरहेको छैन। म चाहिँ माथि जान्छु हेर्न। सो यहाँ चाहिँ पानी छुटिरहेको रहेछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ पुरै पानी बगिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। किल्ला छ होइन, यसको जोइन चाहिँ यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ। ठ्याक्क लगाएर चाहिँ यहाँ हालेर चाहिँ। सो मैले चाहिँ पानी जोडिसकेँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ पानी पुरै, यहाँ चाहिँ पोहोर साल चाहिँ एकदमै पानीको चाहिँ एकदमै समस्या थियो। पानी पोहोर चाहिँ पिउनको लागि पनि एकदमै हामीलाई गाह्रो भइरहेको थियो। तर अहिले चाहिँ पानी टाइम टाइममा आइरहेको छ अनि गोबी लगाइरहेको छौँ, सिँचाइ गरिरहेको छौँ। त्योभन्दा चाहिँ अब हामीलाई अरू के चाहियो। अनि